ल साथी हो, नमस्कार नमस्कार। हाम्रो यहाँ दाजुभाइहरू चाहिँ हामी यहाँ चितवन महोत्सव घुम्न आएका छौँ है। तपाईँहरू पनि आउनु होला, एकदम रमाइलो। आज रमाइलो इन्टरटेनिङ गर्ने हो। स्याट्ट लाएर के छ कसो छ भित्र हामी हेर्दै सबै देखाउँछौँ है त तपाईँहरूलाई। सबैजना आउनु होला हो। आफ्नो यहाँ लोकल प्रोडक्टहरू प्रमोट गरिरहेका छन् है। त्यसले गर्दा यो यस अहिले सजिलो पनि भइरहेको छ कि यो लोकल प्रमोटहरूलाई, जस लोकल प्रोडक्टहरूलाई प्रमोट गर्नलाई है त। यो पनि एकदम सजिलो उपाय रहेछ। आउनुहोस् यहाँ, यस महोत्सवको शोभा पनि बढाइदिनुहोस्। अनि सबैजना आउनै पर्छ है त, ब्याग लगाएर आउने हो। अनि मेला र महोत्सवमा जस घुम्ने अनि आफ्नो लोकल प्रोडक्टहरूलाई प्रमोट गर्ने, घुमघाम गर्ने, ल रमाइलो गर्ने है त गाइजहरू। ल यतापट्टि जस व्यवस्था चाहिँ व्यवस्थित चाहिँ एकदम राम्रोसँग गरेको रहेछ। हाम्रो यहाँ साथी हुनुहुन्छ एउटा हाम्रो यहाँका मेयर साहब। ल जे भए पनि वेल डेकोरेट छ है, सबै म्यानेजमेन्ट चाहिँ राम्रै छ। अगाडि parking, motorcycle parking, scooty parking सबै मिलाएर राख्नु भएको छ। तर स्पेस पनि राम्रो रहेछ यहाँ, सही छ सही छ, ठाउँ पनि एकदम राम्रो। ल है त आउनुहोस् आउनुहोस्, हामी पनि घुमिहाल्यौँ है त। ल ल साथी हो, यो रत्ननगर महोत्सव 2082 है त, 2082 हामी दाजुभाइ यस घुम्न आएका छौँ। मजाले घुम्ने हो। अनि भिडियो फोटो के के हुन्छ हामी खिच्दै अगाडि हामी बढ्छौँ ल गाइज। जस तपाईँहरू पनि आउनुहोस् है, रमाइलो रहेछ मेला चाहिँ, राम्रो छ मेला चाहिँ, खुसी लाग्यो मलाई। अब यस्तै अनुसार यो मेलाहरू मेला महोत्सव राखिदियो भने नि अनि यो हरेक चिज प्रमोट गर्नलाई चाहिँ सजिलो हुने रहेछ क्या, प्रमोट गर्न एकदम सजिलो हुने रहेछ गाइज। ल साथीहरू, यहाँ यो महोत्सवको ल हेर्नुहोस् क्या मजाले डेकोरेट गरेको छ। जस ऊ यार ल हेर्नुहोस्, सबै डेकोरेट गरेको छ गाइजहरू। आउनुहोस् है तपाईँहरू पनि घुम्न आउनुहोस् है, घुम्न आउनुहोस् है, घुम्न आउनुहोस् है साथीहरू।
यताबाट हो? हजुर, घुम्नु
हो ए ए त्यस्तो भयो। ल गाइजु, हामी त यहाँ कता कता हो कता कता यार, फर्स्ट टाइम आएको हुनाले है यहाँ त कहिले यताबाट जा भन्छ कहिले उताबाट जा भन्छ, हामी त यहाँ त हराउनु भुल भयौँ गाइजु। त्यही पनि एनिवे आहा रमाइलो होला जस्तो छ। हेरौँ स्टलहरू यतातिर छ, हाम्रो सेक्युरिटी दाजुभाइहरू चाहिँ यतातिर बसिराखेका छन् है। हाम्रा यहाँ दाजुभाइका आज रमाइलो हुने भयो यहाँ मेला घुमाए है। स्टलहरू यहाँबाट स्टार्टिङ रहेछ। म भित्र छिरौँ है त, ल एकचोटि यहाँभित्र छिरौँ त। गलबन्दी च्यातियो तिमीले तानेर भन्न थालेको जस्तो छ है साथी हो। ल यहाँ गुरुङ सांस्कृतिकको भवन, यहाँ पनि टिकट चाहिने हो फेरि, यहाँ पनि होइन होला, हामी टिकट किनिसकेका छौँ। यो आफ्नो ट्रेडिसन हाउस होला नि त। ल हे गाइजहरू, यो चाहिँ के भन्छ, यो गुरुङ हाउस है त, गुरुङ घर चाहिँ यहाँ यो अनुसारको आफ्नो ट्रेडिसन घर चाहिँ बनाइराखेको सबै आफ्नो जात जातिको है त। ल हेर्नुहोस् त, वाउ अमेजिङ छ गाइज हो, amazing. Inside what is inside, के छ भित्र हौ? ल हेर्नुहोस् यहाँ मकै पनि है यस्तो मजाले ह्याङ गरेर राखिराख्नु भएको छ है गाइज हो। ओ really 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 nice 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 nice. बाबु के भित्र जान मिल्छ यहाँ? कतै के मिल्ने छ बाबु? यहाँ भित्र हाल्न मिल्ने छ यहाँ कहीँ हो र? ल त्यहाँ अलिकति मलाई अप्ठ्यारो जस्तो बनाइदियो कि यसले। के छ यहाँभित्र? ओ ल है त, उहाँ ट्रेडिसन अनुसार उहाँहरूको ल हेर्नुहोस् त यस्तो मजाले यहाँ के छ कसो छ भनेपछि यहाँ बत्ती धुप बत्तीहरू बाल्नु भएको छ आफ्नो टिपिकल तरिका। हजुर के भएको? आफ्नो टिपिकल तरिकाले यहाँ सुकुटी बनाउनेहरू रहेछन्। अनि माथि वान फ्लोर चाहिँ के भन्छ ऊ रहेछ, डबल टेकर रहेछ भनौँ न घर है त। ओहो ल ल ल ल ल दामी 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 दामी। सरी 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 डिस्टर्ब भयो। ल अब यहाँ कुमालको घर हेरौँ अब साथी हो। यहाँ कुमालको आफ्नो जस परम्परा अनुसारको परम्परागत घर भयो है यो पनि हाम्रो कुमाल दाजुभाइहरूको ल है त। ओहो ल गुड गुड गुड। यहाँ ढेकी राख्नु भएको छ ल हेर्नुहोस् न, ढिकी जातोहरू चाहिँ रहेछ, यो जातो छैन ढिकी मात्र रहेछ है। गेट हो। ल हेर्नुहोस् यतातिर यहाँ जालहरू रहेछ, उहाँहरूको परम्परागत के छ सबै चिज राख्नु भएको रहेछ है। यहाँ पूजासुजा गर्ने के कसो भाँडोहरू पनि रहेछ है, जालहरू रहेछ। अनि यो माछा मारिसकेपछिको एउटा सानो ऊ रहेछ, के भन्ने त्यसलाई, माछा राख्ने जस भाँडो। बाबु okay let's go let's go let's go other side. भनेपछि यो कुमालको यो दराईको भयो है बाबु। ल साथी हो, दराईहरूको यो ट्रेडिसन होम है त।
तराई दाजुभाइको ट्रेडिसनल हाउस है त। यहाँ मजाले धिम्री सिम्री के के राखेको रहेछ, माछा मार्ने। ल हेर्नुहोस्, धिम्री परम्परागत हिसाबको ठक्क रहेछ, यसरी मिलाइराख्नु भएको छ है, मिलाइराख्नु भएको छ। ल अब म भित्र छिर्छु। यहाँ जाँतो पनि किन्दै हुनुहुन्छ, जातुवामा मकै पिनेको रे है त। ल हेर्नुहोस् यसो तरिकाले उहाँहरूको आफ्नो ट्रेडिसन अनुसारको। ए सरी सरी बाबु, सरी है त। ल ल बाबुहरू पनि आओस् यहाँनिर। ल हेर्नुहोस्, जाल पनि हो माछा मार्ने जाल। यो के भन्छ बाबु यसलाई? खुर्पेटो के अरे? खुर्पा हो, खुर्पा, खुर्पेटो, खुर्पा के है त। लगाइजो परम्परागत हिसाबले बनाएको घरहरू। ल उहाँहरूको के रहेछ यो जस पूजापाठ गर्ने आफ्नो सायद कुल देवताहरू नै होला है त गाइज हो। अनि यो चाहिँ के रहेछ यो त बुझ्न गाह्रो भयो, यो के रहेछ है, मलाई पनि खासै थाहा भएन है। ल हेर्नुहोस् उहाँहरूको यो अनुसारको यस घरहरू जस परम्परागत हिसाबले के गरेको हुन्छ। यो सिम्बोल चाहिँ मलाई खासै जस थाहा भएन है, तर यो अनुसारको डेकोरेट चाहिँ गरेको हुन्छ अरे घरहरूमा है त। ओ nice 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 guys, really. ल यो अनुसारको घरहरू हुन्छ आफ्नो जस यो सबै यहाँ झल्किने किसिमले राख्नु भएको छ है साथीभाइहरूलाई। हेर्नुहोस् त, यो के हो मलाई पनि खासै थाहा छैन। पूजापाठ गर्नलाई होस् पाती साथी विभिन्न राख्नु भएको छ। सायद पक्कै पनि यो माछा सुकाउने चिज नै होला, हो त रहेछ नि, माछा सुकाउने ठाउँ बनाउनु भएको रहेछ। यो कुल देवता है, कुल देवता, राइट राइट राइट, कुल देवता पनि रहेछ यहाँनिर। हेर्नुहोस् यस्तो लेखेको छ। आहा, ल जाउँ बाबु, ल जाउँ। Okay, another one, another one, another one. ओ ल अब हामी के आयौँ यहाँ थारूको ट्रेडिसनल घरमा आयौँ है त। यहाँनिर हेर्नुहोस् थारूहरूको घर यो अनुसारको सजावट हुन्छ। जुन भित्तामा छ नि त्यो वाल पेन्टिङ, ल वाल पेन्टिङहरू यो अनुसारको डेकोरेट हुन्छ। र यो तरवार र मेयोहरू उहाँ ल हेर्नुहोस् यो अनुसारको हुन्छ थारूहरूको घरमा। ल हेर्नुहोस् है त गाइज हो, यस्तो हुन्छ। ल हेर्नुहोस् यो चाहिँ अब कुल देवताहरू है त, देवताहरूको लागि चाहिँ यो एउटा परमथान जस्तो यसरी बनाइराखेको हुन्छ। ल फुल डेकोरेट हुन्छ, फुल डेकोरेट हुन्छ है थारूहरूको घर। ए माछा मार्ने जाल पनि रहेछ र वाल पेन्टिङहरूलाई हेर्नुहोस् यहाँ गैँडाहरू भयो। अनि यहाँ चाहिँ नमस्ते welcome गरेको छ। ल हेर्नुहोस् यो पोका भनेर भन्छन्, यो चाहिँ यो स्टिकी राइसको हुन्छ है यो पोकाहरू। ए रेडी परम्परागत। ल हेर्नुहोस् न के अरे बाबु यो लालटिन, हामी पनि यो लालटिन पहिला बत्ती नहुँदाखेरि हामी पनि यो लालटिन बालेरै पढ्थ्यौँ है पहिला पहिला साथी। म भित्र छिर्दैछु थारूका घरहरूको। ओहो यो पुरै यहाँ वेल डेकोरेट छ साथीभाइहरू, यही अनुसारको घर। ल यता के को छ अब? ओहो ल यो चाहिँ हाम्रा यहाँ तामाङ दाजुभाइहरूको घर है त। यो अनुसारको तामाङहरूको घर हुन्छ भनेर देखाउनु भएको छ। ल हेर्नुहोस् यहाँ डालो सालो अनि त्यसपछि के अरे के भन्छ डोकोहरू रहेछ परम्परागत हिसाबले सबै यहाँ बुद्धिस्टका जस अब फोटोहरू छ। ल हेर्नुहोस् यो अनुसार सजाएको छ उहाँहरूको कुल देवताहरू है त। ल कुल देवताहरू नै हो उहाँहरूको, यस्तो डेकोरेट गरिराख्नु भएको छ। ल गुड, ल thank you. माझीको घर, ल यो चाहिँ अब माझी दाजुभाइहरूको घर है त, माझी दाजुभाइहरूको घर। ल यसरी वेल डेकोरेट छ उहाँहरूको घर पनि। यो परम्परागत अनुसार यो जस यो दिउलीहरू जुन छ नि, ल हेर्नुहोस् त, यो थारू जाति जस यो तिहारमा यस्तो किसिमको दिउलीहरू राख्थे है त। ओहो ल उहाँहरूको पनि करिब करिब उस्तै उस्तै रहेछ, हाम्रो चौधरीहरूको घर जस्तै रहेछ डेकोरेट गरेका। गुड। ल यतापट्टि यो मगरको घर रहेछ है साथीभाइहरू, यो मगरको घर रहेछ। ल हेर्नुहोस्, मगरको घर सेम सेम मगरको, तामाङको, गुरुङको अलमोस्ट उस्तै उस्तै हुने रहेछ। ल है त गाइज, है त, ल thank you. अनि मेला कस्तो लाग्यो नानीहरूलाई? यो चाहिँ रत्ननगर रमाइलो छ? ल गुड।
अलिक खाली खाली छ।
ए हो, खाली खाली छ त्यो, अलिकता बेला गइसक्यो, घरतिर फर्किसक्यो, त्यही भएर होला।
हजुरलाई कतिको रमाइलो लागिरह?
अब ठिकै छ, मलाई चाहिँ ठिकै लाग्यो। यो फर्स्ट टाइम म पनि यसरी धेरै एब्रोड बस्दा बस्दै अहिले यहाँ नेपालको जेसुकै महोत्सव भयो भने मलाई टिपिकल जस्तो लाग्छ, एकदम रमाइलो लाग्छ, मजा लाग्छ।
हजुर।
ल है साथी हो, यहाँ नानीहरूसँग यहाँ बसेर यहाँ खिचाउँदैछु है त।
हामीलाई नि रमाइलो लाग्यो।
यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है त, चितवन राइनो वान छ है त।
हजुरको के हो? ए, चितवन राइनो वान।
चितवन राइनो मेरो पहिला पुरानो आइडी थियो, एकदम धेरै थियो त्यसमा चाहिँ भ्युज चाहिँ एकदम राम्रो सब्सक्राइबर थियो। यो चाहिँ अस्ति भर्खरै स्टार्ट गरेको, या के भन्छ अस्ति डिसेम्बर फर्स्टबाट मात्रै युट्युबले मलाई ऊ दियो के, एलाउड गरिदियो, त्यसले गर्दा यसमा थोरै छ।
हजुर।
तर 2-4 दिन भयो भने पनि करिब करिब 200 जति पुग्न लागिसकेको छ भनौँ न यसबाट है।
हुन्छ।
चितवन राइनो वान है, कन्टिन्यू हान्नु ल, चितवन राइनो वान हो के।
ए, हुन्छ।
म फेरि हेरिरहेको छु नि, नाम के पऱ्यो बरु यहाँ म हेरिरहेको छु, यो सबै हाल्छु नि फेरि यहाँ अहिले जे जे बोल्दैछु फेरि है।
ए, हुन्छ, गर्छ।
ल thank you. हेर्नु नि फेरि यो सबै म जस्तो उस्तै हाल्छु, फेरि म ओरिजिनल कन्टेन्ट हाल्छु कि, त्यो ग्रिन स्क्रिन चाहिँ कहिले पनि हाल्दिनँ म पनि, जे जे हुन्छ त्यो त्यो हालिदिन्छु, भ्युज पनि ठिकै जान्छ है त।
ए, हुन्छ।
ल thank you so much, खुसी लाग्यो भेटेर है बाबु। ओके। त्यो चितवन महोत्सवको भन्दा यो त वेल डेकोरेट यो पो भयो त बाबु है, यो रत्ननगरको यो राम्रो।
निकाल्ने बनाउँछ कि
यस्तो बेस्ट आइडिया गरे, बेस्ट आइडिया।
ठुलो त ठुलो हुन्छ त्यो, यो सानो हुन्छ।
यो कसम एकदम ब्यान्ड अनुसार गरेको छ बाबु, यस्तो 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 क्या मजाले गरेको छ है गर्नु पनि के है, बराबर घचा घुचुक घचा घुचुक पारेर घचा घुचुक के भन्नु र अब। हेलो हाम्रो यहाँ थारू ट्रेडिसन है त, म पनि चौधरी नै हो। हामी यो ड्रेसमा डेकोरेट भइराखेको हुन्छ त, हेर्नुहोस् न मजाले डेकोरेट गर्नुभएको छ। यो मलाई खासै आइडिया त छैन, तर थारू पक्षमै हुनुहुन्छ है त। ए पदमपुर हो, ए पदमपुरको हुनुहुँदो रहेछ है। Thank you so much guys है, आउनु होला हाम्रो ट्रेडिसनलाई, यो ट्रेडिसन हाम्रो यहाँ युनिफर्मलाई चाहिँ प्रमोट गर्नु होला है त। ल thank you so much, खुसी लाग्यो है। रहेछ ल हेर्नुहोस् त, के फिस नै होला मेरो विचारमा है त, राम्रो रहेछ ल, लाग्यो मलाई